नमस्कार, आज हामी यो सिंहाल सहस्रधारामा यो झाँक्रीको थानमा छौँ। हाम्रो सिंहालामा रहनुभएका हाम्रा दाजुभाइहरू, हाम्रा जिजुबुवाहरू, हामी मन्तराजका खलक, उहाँहरू चम्पासिंहको खलक हो। आज झाँक्रीको पूजा कार्यक्रममा छौँ। अहिले पूजा चलिरहेको छ।
हो, आफ्नै उसमा ठिक हुन्छ।
यहाँ यो झाँक्रीलाई हाम्रो जस्तो बर्मा झाँक्री हुन् हाम्रा यहाँ के छ यहाँ?
बर्मा झाँक्री, रिठा झाँक्री, सिखारी झाँक्री, यो सुबर्मा झाँक्री हुन्।
ए ए यहाँ बर्मा, रिठे, ए यही हो त तपाईँले मेन घर हो है यो वरिपरि भएका झाँक्री।
झाँक्रीको मेन चाहिँ घर यहाँ हो। हजुर,
यहाँ 16 भाइ झाँक्रीहरू, बर्मा, रिठे, सिकारी सबै झाँक्रीहरू यहाँको वासस्थान हो, बसोबास गर्नुहुन्छ।
सिखारी।
झाँक्रीहरूलाई दुईटा बोका अर्पण गर्ने कार्यक्रम रहेछ।
कपाल
ती सहस्रधारा झरना छ।
ए त्यो त्यसको के अरे नाम यो केटाको? ए कान्छा, यो मान्छेको कपाल ठुलो रहेछ भन्छ यसले त।
अहिले अब यहाँ गर्नको लागि, अर्पण गर्नको लागि मनाउने कार्यक्रम छ है। यो बोका राम्ररी मान्यो है, यसले सबै शरीर हल्लायो भने यसलाई मानेको मानिन्छ। यता 17 भाइ झाँक्रीहरू यता विराजमान हुनुहुन्छ।
हाल्न हुन्न।
भर्खरै एउटा बोका अर्पण भयो, अब अर्को बोका अर्पण गर्ने तयारी। हुन्न क्या, खिचिन्न, खिचिएन त्यो त मलाई थाहा थिएन।
हुन्छ।
यसरी अब झाँक्रीलाई पाठाहरू बलि दिएपछि अब प्रसाद गराउने क्रम चलेको छ। यता पाठाहरू खोल्ने, बोकाहरू खोल्ने काम छ, यता हाम्रा बुढीहरू धुने काम छ। यो छ यहाँको माहौल। यो गलकोट नगरपालिका वार्ड नम्बर 3 स्थित सहस्रधारा झरनामा हो यो ठाउँ। हामी अहिले झाँक्रीको थानबाट माथि आयौँ है। हाम्रो पराईबाट आउनुभएका हाम्रा भाउजू महोदय लगायत हामी यो सहस्रधारा झरना हेर्ने भनेर हामी। यस्तो छ है सहस्रधारा झरना, यस्तो सुन्दर झरना छ, यति माथिबाट बगिरहेको छ। माथिबाट यो बर्खा त धेरै ठुलो हुन्छ, अहिले पनि ठुलै छ यो। यता इन्दिरा बुहारी हुन्, यता समीक्षा छोरी, सुरेश भाइ, यस्तो छ यहाँ। एकदमै राम्रो पर्यटकीय ठाउँ छ। ए
किस्ने भनेको सम्य भाइ किस्ने, त्यसलाई त लानै पर्ने छ त। बिहान बिहानै
काठकुड चलेको छ है अब प्रसादको लागि।
पिट्ने, पिट्ने, जाँदा खाने।
जित्यो।
प्रसाद खाने कार्यक्रम चलेको छ अहिले। अहिले घरमा आइयो हामी। मासु यहाँ मासु पकाउन सुरु भएको छ, प्रसाद।
यहाँ मासु त यहाँ छ मासु त।
ए त्यो होइन, ए आइसक्यो यी मासु।
त्यहाँ भुट्दैछन् प्याज। यहाँ नि छ।
यता मासु पकाउनको ठाउँ हो यो है।
गुन्द्री रहन्छ यहाँ राख्ने।
यहाँ पाहुनाहरू, हाम्रा सरहरू सब, हाम्रो राम सर, तिलक दाई, हाम्रो सन्त छोरा ओम सब यतातिर मासु पाक्दैछ।
रहन्छन् कि गुन्द्री?
ल आनन्द दाई नै आउनु। यस्तो छ है। अझ यहाँ झाँक्रीको पूजापछि यहाँ प्रसाद वितरण, खानाको व्यवस्था छ यहाँ। यो हाम्रो घर, हाम्रो स्याला कान्छाको घर, यहाँको पुरानो घर हो, बुढो घर हो यो। अब सिर्जना छोरी, शिक्षा छोरीहरू अब बिदाई हुन्छन्, बिदाईको तयारीमा छन्। हामी पनि एकछिनपछि बिदाई हुन्छौँ।